नेपालगन्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 23 मैले आफ्नो सुझाव राखेको थिएँ, तैपनि सुझावको रूपमा म यहाँ पुनः नगर प्रमुख, उपप्रमुख एवं प्रमुख प्रशासकीय अधिकृतज्यू समक्षमा पुनः म राख्न अनुमति चाहन्छु। हाम्रो जति अब हामीसँग बचेको समय छ 1.75 वर्ष, कानुनी हिसाबले त 2 वर्ष तथा हामीले हाम्रो काम गराइदिउँ भने पुनः निर्वाचन आउँछ, हामीसँग जम्मा 1.5 वर्ष हामीले मानेर जानुपर्छ र यी 1.5 वर्षमा हाम्रा सीमित स्रोत साधनमा हामीले के के कार्यहरू गर्न सक्छौँ प्राथमिकताका आधारमा कि त त्यति मात्र नीति कार्यक्रममा राखेर हामी जाउँ र हामी के गरौँ, के देखाउँ नेपालगञ्ज नगरको लागि र अरू अन्य पालिकाको लागि। हो प्रदेश स्तरमै चाहिँ यो एउटा काम नेपालगञ्ज उपमहानगरपालिकाले राम्रो गरेको छ, त्यस्ता कामहरू नीति तथा कार्यक्रममा हामी राखेर जाउँ। हाम्रो मेन नै चाहिँ तपाईँको कृषि प्रधान देश, तर अहिले हिजो बोर्डको बैठकमा कुरा हुँदाखेरि नेपालगञ्ज नगरको ब्रेकडाउन चाहिँ अहिले भोलि हामी नगरसभा गरौँ र 2-3 दिनभित्र चाहिँ हामी ब्रेकडाउन गरेर जसरी सङ्घ सरकारले प्रदेश सरकारले आफ्नो ब्रेकडाउन चाहिँ गरेको छ त्यसरी हामी 2 दिनभित्र ब्रेकडाउन गरेर अनि हामी एलएमबिआइएसमा आफ्नो नगरको चाहिँ उसमा इन्ट्री गरौँला भनेर कुरा थियो। तर आज शाखागत चाहिँ तपाईँको ब्रेकडाउनहरू हामी सबैको हातमा परेको छ। त्यसमा मैले कृषिलाई हेरेको छु। कृषि प्रधान देश भनिन्छ तर त्यसमा बजेट कति छ त्यो कुरा मेन चाहिँ हामीले चाहिँ त्यहाँ ध्यान दिनुपर्छ। कृषिमा बजेट मैले योभन्दा अघिल्लो अघि नै कौशलजीले भने जस्तै 17 नगरसभाको म पनि एउटा नेपालगञ्जको नगरको वडा नम्बर 18 को जनताले मलाई 17 पटक चाहिँ जिम्मेवारी दिएर यहाँ पठाउनु भयो। म पनि त्यसमा 17 पटकदेखि चाहिँ म सधैँ चाहिँ कृषिको लागि म यहाँ बोलिरहेको छु। कृषि प्रधान देश हो। नेपालगञ्ज उपमहानगरपालिकामा साबिकको 11वटा गाविस जुन नेपालगञ्ज उपमहानगरपालिकामा गाभिएको छ त्यसको भूगोल धेरै छ, पपुलेसन धेरै छ, जनसङ्ख्या धेरै छ, त्यसमा चाहिँ बजेट बढाउँ तर जम्मा 40 लाख रुपियाँ चाहिँ अनि के काम हुन्छ त्यसबाट? हामीले नीति लिएका छौँ लागत सहभागितामा बिउ वितरण गर्ने, हामीले के सब्सिडीमा मल दिन सकेका छौँ? छैनौँ। के हामीले उनीलाई उचित मल पुर्याउन सकेका छौँ? छैनौँ। त कम्तीमा हामीले त्यहाँ बजेट बढिराख्यौँ भने पक्कै पनि अन्य सेक्टरमा त उनलाई उन्नत जातका बिउ, घाँसका बिउहरू या अन्य तिनका चाहिँ केही कार्यक्रमहरू हामीले कृषकहरूलाई एउटा चाहिँ उनलाई हामी दिन सक्छौँ। त्यस कारणले यो चाहिँ टिपोट होस्, यो कृषि जुन शाखाको र जुन यो वर्गीकरण त्यसमा गरिएको छ त्यसमा पनि चाहिँ हामीले बोर्डमा हामी बोर्डका चाहिँ नगर कार्यपालिकाबाट चाहिँ त्यसलाई पुनः छलफल गरेर उपयुक्त के के राख्न जरुरी हो, आवश्यकता के हो त्यसमा राखेर त्यहाँ बजेट थप्नुपर्छ। यो चाहिँ टिपोट हो प्रमुख प्रशासकीय अधिकृतज्यू। त्यसै गरी शिक्षाको अवस्था कहाँ छ? म सधैँ बोर्डमा हिजो पनि बोलेको, योभन्दा अगाडि पनि बोलिराखेको हुन्छु बोर्डमा र यहाँ पनि म बोलिरहेको छु। शिक्षाको अवस्था कहाँ छ? हाम्रो शिक्षाको ऐन कार्यान्वयनको बाटोमा छ वा छैन? मलाई त लाग्दैन छ। त्यस कारणले यो अब यहाँ धेरै कुरा के बोलौँ, यो जहाँ कुरा बोल्यौँ त्यहाँ चाहिँ तपाईँको यदि साँच्चीकै शिक्षामा सुधार गर्नु छ भने अझ पनि हाम्रो नेपालगञ्ज नगरको ऐन संशोधन गर्नुपर्छ, नियमावली संशोधन गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको लागू गर्नुपर्छ। 2, 4, 5 जना चाहिँ तपाईँको सङ्घ सङ्गठनहरूका कुरा सुनेर चाहिँ तपाईँको पुरै नेपालगञ्ज चाहिँ नगरवासीको नेपालगञ्जको बालबालिकाको भविष्यमाथि हामी खेलवाड गर्ने, त्यो नाम मात्रका पार्टी हुन्, बाँकी सब एक हुन् जुन सङ्घ सङ्गठनहरू छन्, चाहे त्यो नेकपा एमालेको पार्टीको होस् या अन्य कुनै पार्टीको होस्। पुनः म मेयर साहबलाई मैले हिजो पनि भनेको आज फेरि भनिरहेछु, यो कुरामा ध्यान दिनु होला। 1.5 वर्षपछि चाहिँ हामीले सुधार गऱ्यौँ भने यो पछि त्यसको उपलब्धि चाहिँ हो पक्कै यो कसको पालामा ऐन र संशोधन र यो चाहिँ कार्यान्वयन भयो नेपाल के हाम्रो तत्कालीन चाहिँ तपाईँको नगर प्रमुख प्रशान्त विष्टज्यूको पालामा यो कार्यान्वयन भयो भने त्यसै गरी हाम्रो उपमेयर साहब प्रमुख प्रशासकीय अधिकृतज्यू र हामी सबै जनप्रतिनिधिहरू पनि जस पाउने थियौँ। त्यस कारणले यसलाई साँच्चीकै शिक्षामा सुधार गर्नु छ भने यो ऐन र यसको नियमावली बनायौँ र लागू गरौँ र शिक्षाको बजेटमा पनि अलिकति बढोत्तरी गर्नुपर्छ।
बल्ल चाहिँ तपाईँको धेरै विद्यालयको भौतिक संरचनै छैन। मेरै वडामा वडा नम्बर 18मै तपाईँको कक्षा 3वटा छ, 3 कक्षासम्म विद्यालय छ। भर्खरै अस्ति चाहिँ पार्टेसन गरेछौँ, एउटै कोठालाई दुईवटा कोठा बनाएका छौँ। त्यहाँ प्रिन्सिपल बस्ने छैन, स्टोर छैन, वडाको बजेटबाट वाल बाउन्ड्री गरेका छौँ। नेपालगञ्ज नगरपालिकाबाट मेयर साहबले चाहिँ वडा नम्बर 18मा शिक्षा क्षेत्रमा सहयोग चाहिँ गरिरहनु भएको छ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर अझ त्यहाँ पुगेको छैन। अरू 1 देखि 23 वार्डमा धेरै यस्ता विद्यालयहरू होला, त्यस कारणले ती सबै ठाउँमा चाहिँ यहाँहरूको चाहिँ मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ ध्यान जाओस्। सरसफाइ हामीले अहिले ब्रेकडाउनमा 1 करोड सरसफाइको चाहिँ त्यसमा मैले देखेँ। अब यो गत वर्ष जसरी चलिरहेको थियो त्यो हिसाबले यो ठेक्का लाग्दैन मेयर साहब, यो ठेक्का त्यो हिसाबले लाग्दैन, किनभने हामीले चाहे अनुसार त्यसको परिणाम रिजल्ट पाएका छैनौँ। जुन हिसाबले यो सरसफाइ भइरहेको छ, मैले वडा नम्बर 18मा हेरेको छु, 1 या 2 जना महिला स्विपर बिहान के खोरखोर यहाँदेखि त्यो सिमानासम्म वडा नम्बर 18 सिमाना किन विषयको राजा चोकसम्म जान्छन्, बस्दै सरसफाइ। त्यसको लागि 1 करोड बजेट मेरो वार्डको यति जिम्मेवारी, यस्तै 1 देखि 23 वार्ड। नेपालगञ्ज उपमहानगरपालिकाको दोस्रो जनसङ्ख्या भएको बढी वडामा यो हिसाबले दुईवटा राख्यो भने कर्मचारी भने त हाम्रो यो 1 करोड त त्यहाँ खर्चै हुँदैन। त्यस कारणले यो जुन सरसफाइको त्यहाँ लगाइएको छ, भित्री सडकहरू छ, त्यो वैज्ञानिक तरिकाले हुनु पर्यो। त्यो चाहिँ तपाईँको ठेक्का वैज्ञानिक तरिकाले हुनु पर्यो। यसमा पुनर्विचार गर्नु पर्यो यो सरसफाइमा। यो 1 करोड रुपियाँ सधैँ यसरी चाहिँ फालेर हुँदैन मेयर साहब, यसमा पनि ध्यान जानु पर्यो। र यो ठेक्का लाग्दाखेरि बोर्ड बैठकमा आउनु पर्यो, हामीले पनि जानकारी पाउनु पर्यो। यो मात्र शाखै शाखाबाट जान्छ, हामी थाहै पाउँदैनौँ। त्यो हिसाबले चाहिँ नहोस्। मैले सुरुमै भने कृषि चुनौती भनेको अघि मभन्दा अगाडि केही साथीहरूले उठाएको थिए, म त्यसलाई धेरै बोल्दैन त्यसमा, तर पनि मैले सुझावको रूपमा के दिन चाहन्छु भने ई रिक्सा जताततै ई रिक्सा, त्यो नेपालगञ्जमा ई रिक्साको क्यापेसिटी कति हो, त्यो रोक्ने कति, त्यो रोक्नुपर्छ कि पर्दैन? त्यो जति बिक्री मन लागे बिक्री भइरहेको छ त हाम्रो रोडले धान्ने क्षमता कति छ? त्यो ई रिक्सालाई चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? तिनलाई तालिम, तिनलाई ट्रेनिङ, तिनलाई परिचयपत्र केही छैन। त्यो पुरै रोड जाम गरिदिन्छन्। हामी बाइक निकाल्न सक्दैनौँ, हामी गाडी निकाल्न सक्दैनौँ, जता मन लागे न तिनमा इन्डिकेटर छ, मोडे एक्सिडेन्ट दुर्घटना, अनि उल्टै ठुलो गाडीले चाहिँ उपचार गराउनु पर्यो। योभन्दा अगाडि मैले नगरसभामा पनि र बोर्ड बैठकमा पनि पटक पटक उठाएको कुराहरू फेरि उठाइरहेको छु। ई रिक्साको चाहिँ एरिया तोकौँ, पूर्ण बन्द गरौँ, ई रिक्साको क्षमता कति, बाँकीलाई बन्द गरौँ, पालिकाहरूको र हाम्रो चाहिँ गणना गरेर पालिकाहरूको यदि यता आउँछ भने जरिवाना लगाउँ र वा उसलाई यहीँ चाहिँ तपाईँको नेपालगञ्ज नगरपालिकाको मातहतमा राखौँ, तिनलाई कारवाही गरौँ। बल्ल चाहिँ हामी ट्राफिक समस्या चाहिँ समाधान गर्न सक्छौँ। नेपालगञ्ज पर्यटनको हिसाबले महत्त्वपूर्ण नगरी, अहिले मानसरोवरसम्म यही रुटबाट आउँछन्। एकातिर ई रिक्साको हामीलाई चाहिँ समस्या, अर्कोतिर चाहिँ तपाईँको वातावरण छैन पर्यटन आउने। त्यो पर्यटन आउने वातावरण कसले बनाइदिनु पर्यो? त्यो त मेयर साहब र उपमेयर साहबहरूकै मातहतको कुरा हो। ट्राफिकहरूले ठाउँ ठाउँमा दुःख दिएका छन्। कस्टममा छिर्ने बित्तिकै चेकिङ, त्यहाँ चेकिङ, यहाँ चेकिङ, यो कागज त्यो कागज, अनि जाने बेला उनीहरूले आफ्नो टिकटक त त्यहाँ चल्दैन, आफ्नो स्टोरी वा रिलमा वा फेसबुकमा के भन्छन् भने नेपाल नजानुहोस्। हामीसँग के छ त क्षमता? एकातिर चाइना, एकातिर इन्डिया, हाम्रो उत्पादन के? हामी उत्पादन गरेर पनि तिनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ, किनभने हाम्रो र मटेरियलहरू त्यही दुई देशबाट आउँछ। हाम्रो मुख्य चाहिँ तपाईँको इन्कमको सोर्स आउने दिनहरूमा हुने भनेको वा नेचुरल सोर्स हो वा पर्यटन हो। र पर्यटकहरू जुन आउँछन् भने अब त्यो विदेशी पर्यटकहरू वेस्टर्न कन्ट्रीका धेरै यहाँ आउँदैनन्। इन्डियाको 0.25, 0.5को 1% नै मात्र ल्यायो भने नेपाल पुरै नेपाल देश नै यसको मुहार फेरिन्छ। त्यसपछि प्राकृतिक सम्पदाहरू छ, तर चाहिँ हामीसँग जे क्षमता छ त्यो त हामी गर्न सक्छौँ। 5 जना सुरक्षाका प्रमुखहरूलाई राखेर जिल्ला सुरक्षाको बैठकमा किन यो ट्राफिकहरूले आउने पर्यटकहरू दुःख दिइरहेका छन्, यो विषयमा पहल त तपाईँहरूको काम हो मेयर साहब। यो पनि प्रमुख एजेन्डाको रूपमा राख्नु। यदि त्यति मात्र गर्न सक्यो भनेपछि यो पनि हाम्रो लागि एउटा ठुलो उपलब्धि हुनेछ।
कर बढाएको होइन, मूल्याङ्कन समिति जुन प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बस्छ, नेपालगञ्ज नगरपालिकाको पनि त्यहाँ सदस्य हिसाबले प्रतिनिधित्व हुन्छ, त्यहाँ मूल्याङ्कन बढाइएको रहेछ। त्यो मूल्याङ्कनमा पुनर्विचार गर्नुपर्छ र नगरपालिकाले पुनर्विचारको प्रस्ताव लानुपर्छ भन्ने कुरा पनि म यहाँ गर्न चाहन्छु। हामीले गर्नुपर्ने 3-4वटा काम गरे पुग्छ, धेरै गर्नु पर्दैन। नगर सौन्दर्यीकरण, आहा नेपालगञ्ज के गर्ने त त्यसका लागि? यता जमुनादेखि लिएर यता राणासम्म गर्दै पुग्छ। प्रवेशद्वारबाट पस्ने बित्तिकै आहा भन्न सकियोस् न, फुलहरू फुलेका हुन्, हरियो होस्, बाटो सफा होस्, त्यति तिनवटा काम गरे पुग्छ त। हो, त्यसमा बजेट केन्द्रित गरौँ योपालि भन्ने म भन्न चाहन्छु। हरियाली सौन्दर्यको यातायात व्यवस्थापन हामीले प्रयास गरेका थियौँ अटो रिक्सालाई, त्यहाँ पनि राजनीतिकरण सुरु भयो। सहरलाई व्यवस्थित गराउने कुरामा समेत राजनीति सुरु हुन्छ। अब राजनीति नगरौँ, सहरलाई व्यवस्थित गरौँ भनेर अटो रिक्सालाई नियन्त्रित गर्ने कुराहरू गरौँ। राम्रा प्रयासहरू भएका छन्, ट्राफिक लाइट सिस्टमको भएको छ, एउटा सभ्य सहरको उदाहरण बन्न सुरु भएको छ, त्यसलाई निरन्तरता दिउँ। फोहोर व्यवस्थापनका लागि अत्यन्तै नेपालमै राम्रो सराहनीय कार्यक्रम भएको छ, ल्यान्डफिल साइट छ, स्वास्थ्यजन्य फोहोरहरूलाई प्रशोधन केन्द्र मार्फत हामीले प्रशोधन गरिरहेका छौँ। त्यसैलाई दिगो बनाउनका लागि अब त्यो 2-3 वर्षभन्दा बढी टिक्दैन त्यो ल्यान्डफिल साइट, त्यसपछि के गर्ने त्यो प्रश्नको जवाब छ हामीसँग छैन। तसर्थ अब त्यो ल्यान्डफिल साइटमा र यहाँ नेपालगञ्जबाट उठेका फोहोरहरू जुन क्विन्टलका क्विन्टल उठ्छन् त्यसलाई दिगो रूपले कसरी व्यवस्थापन गर्ने भन्नका लागि एउटा दिगो विकास नीति हामीले लिन जरुरी छ। हामीले दूरगामी सोच राखेर काम गर्नुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। अर्को कुरा धार्मिक पर्यटन, हामीले अयोध्यालाई मात्र एउटा उदाहरण अहिले हेर्न सक्छौँ। महाकुम्भ मेलाले मात्रै अरबौँको चाहिँ जनसङ्ख्याले त्यहाँ चाहिँ अवलोकन गर्यो। हामी कहाँ पनि बागेश्वरीको मन्दिर छ, हामी कहाँ पनि पौराणिक गुम्बाहरू र चाहिँ मस्जिदहरू छन्। हामीले के गर्न सकिन्छ हामी यहाँ धार्मिक पर्यटनको हिसाबले, धार्मिक हिसाबले मान्छेलाई भित्राउनका लागि त्यसतर्फ हामी जस्तो आरतीको सुरुवात गऱ्यौँ, राम्रो कामको सुरुवात भएको छ, राम्रा कामहरू पनि भएका छन्। त्यसका लागि नेपालगञ्ज नगरपालिका पनि धन्यवादको पात्र छ, हामी सबै धन्यवादका पात्र छौँ। थप अझ हामीले के गर्न सक्नुपर्छ त्यसतर्फ हामीले फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अव्यवस्थित केवल तारलाई व्यवस्थापन गर्ने कुरा छ। सडक बाटो बजेट पर्यो, काम गर्न सुरु गर्यो, तल खन्यो पानी फुटेर हैरान, माथि बिजुलीको पोल साराले हैरान, त्यसका लागि बजेटिङ छैन। विद्युत कार्यालय र खानेपानीको अफिससँग बसेर कसरी हामीले त्यो अन्डरग्राउन्ड पानीलाई माथिबाट लान सक्ने व्यवस्थापन गर्न सक्छौँ, त्यसका लागि केन्द्र र प्रदेशसँग हामीले के पहल गर्नुपर्ने हो त्यसको ठोक नीति कार्यक्रम यो पालिको परिषदले पास गरोस्। त्यसका लागि चाहिँ यहाँका माननीय सांसदहरूको समेत डेलिगेसनमा गएर हामीले यो कुरालाई यो पूर्वाधारण गर्नका लागि पहल गरौँ। त्यो कुराको हामीले पहल गरेका छैनौँ, त्यो कुरामा हामीले फुर्तिलोपन गरौँ भन्ने कुरा म यहाँ बिचमा राख्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरो भनेको अगाडि साथीहरूले पनि राख्नुभयो, मैले पटक पटक उठाउँदै आएको छु, एउटा यस्तो कार्यविधि बनाऊ जसले गरिबहरूले पनि सजिलै पानी पिउन सक्ने व्यवस्थापन होस्। नेपालगञ्ज गर्मीको हिसाबले, हिटवेभको हिसाबले अत्यन्तै नेपालकै गर्मी हुने ठाउँभित्र पर्दछ, हामी सबैलाई जानकारी छ। अहिले विश्वले निकालेको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष गर्मी हुने क्रम बढ्दो छ। जाडो 12 महिनामा जाडो हुने समय एकदमै कम हुँदैछ र गर्मी हुने समय अत्यन्तै बढेर गइरहेको छ, जसको कारणले पानीको मूलहरू सुकिरहेका छन्। ताल तलैयाहरू संरक्षणमा प्रमुख हामीले जोड दिन पर्यो। सकिन्छ एक घर एक वडा एक माछा पोखरी गरे पनि हुन्छ, माछाको उत्पादन पनि हुने, माछामा सहज पहुँच हुने, पानी पनि त्यहाँ जम्मा भएर बस्ने। यस्ता किसिमका मैले एउटा उदाहरणको लागि यो कुरो भनेको हुँ। भगवतालाई संरक्षण गर्ने, माछा पालन गर्ने, के के गर्न सकिन्छ। अर्को कुरो यो बिजुलीको पोलहरूलाई नियमित गर्नका लागि पनि पहल गर्ने। यो बिजुली अनियमितताका विरुद्धमा सम्पूर्ण शक्ति एक भएर हामीहरूले यो कुरालाई पहल गर्नुपर्छ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। र त्यस
र हामीले गरेका बाचाहरू क्रमिक रूपमा हुँदै गइरहेको तथ्यलाई गरिमामय यस नगर सभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले स्थानीय तहले समेत मध्यमकालीन खर्च संरचनामा आधारित रहेर बजेट तर्जुमा गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको हुँदा 5 विषयगत क्षेत्र र 27 उपक्षेत्रहरूमा आधारित रही नीति तथा कार्यक्रम तयार गरिएको छ। अब म नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आर्थिक क्षेत्रतर्फ कृषिको व्यवसायीकरण एवं आधुनिकीकरण गर्दै कृषिलाई सम्मानजनक, मर्यादित एवं आकर्षक पेसाको रूपमा विकास गरी प्रतिस्पर्धी बनाउन आवश्यक कार्यक्रमहरू सञ्चालनमा गरिनेछ। कृषि क्षेत्रमा खाद्यान्न तथा तरकारीको उन्नत एवं गुणस्तरीय बिउको प्रयोग मार्फत तरकारी, च्याउ तथा अन्नबालीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै लगिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका सम्भावना बोकेका उच्च मूल्यमा कृषि वस्तुहरूको पहिचान गरी तुलनात्मक लाभ लागतका आधारमा क्षेत्र विस्तार एवं व्यवसायीकरण मार्फत कृषिलाई आत्मनिर्भरतातर्फ उन्मुख गरिनेछ। रासायनिक मलको बिक्री वितरणको प्रभावकारी अनुगमन गरी कृषकहरूलाई सरल एवं सहज रूपमा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारसँगको समन्वयमा कृषक सूचीकरणलाई निरन्तरता दिई कृषकहरूको रोस्टर तयार गरी पालिकाबाट वितरण हुने अनुदान तथा सहुलियतलाई व्यवस्थित एवं पारदर्शी बनाउँदै लगिनेछ। गडेउला मलको प्रयोग प्रवर्धन तथा एकीकृत शत्रु जीव व्यवस्थापन IPM पद्धति प्रयोग मार्फत प्राङ्गारिक कृषिलाई प्रवर्धन गर्दै लगिनेछ। बिउ बिजन तथा उत्पादन सामग्रीको सहज उपलब्धता मार्फत साना तथा सीमान्त कृषकहरूलाई समेत समावेश गरी कृषिमा आधुनिकीकरण एवं व्यवसायीकरण गर्दै लगिनेछ। विपन्न, असहाय तथा अपाङ्गता भएका समुदायको कृषि सम्बन्धी ज्ञान तथा सिप विकास गरी कृषि पेसामा आबद्ध गराइनेछ। कृषि कार्यमा माटो संरक्षण र बाली संरक्षणको प्रविधिबाट प्राङ्गारिक खेतीको क्षेत्रहरू विस्तार गरिनेछ। माटो शिविर तथा बाली उपचार शिविर सञ्चालन गरी कृषिमा स्वास्थ्य तथा पोषणयुक्त बालीको उत्पादनमा जोड दिइनेछ। जडीबुटी खेतीलाई बढावा दिनका लागि किसानलाई उत्प्रेरित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यसैगरी पशुपन्छीतर्फ नगर क्षेत्रभित्र रहेका छाडा पशु चौपायाहरूको 24 घण्टा उपचार पाउने पशु अधिकारको सुनिश्चितताका लागि पशु एम्बुलेन्सको व्यवस्था, आश्रय स्थलको लागि कान्जी हाउसलाई थप व्यवस्थित गरिनेछ। व्यावसायिक पशुपालन तालिम सञ्चालन गरी किसानलाई निर्वाहमुखी मात्र नभई व्यावसायिक बनाइनेछ। नगरमा रहेका छाडा पशु चौपाया व्यवस्थापनका लागि छिमेकी स्थानीय तहहरूसँग समन्वय गरी व्यवस्थापन गरिनेछ। सामुदायिक कुकुर बन्ध्याकरण तथा रेबिज भ्याक्सिन लगाई रेबिज रोगमुक्त अभियानलाई निरन्तरता दिइनेछ। विभिन्न किसिमका पशुजन्य सङ्क्रामक रोगहरू नियन्त्रणका लागि भ्याक्सिनहरू समयअनुसार लगाइनेछ। पशुको नस्ल सुधारका लागि गाई भैँसीमा निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। पशु आहार राष्ट्रिय अभियान कार्यक्रम मार्फत जई, बर्सिम, मकैचरी आदि जातका उन्नत घाँसको बिउ पशुपालक कृषकलाई वितरण गरी उत्पादनमा वृद्धि गरिनेछ। पशुपन्छीमा लाग्ने विभिन्न रोगहरूको स्थलगत रूपमा नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी आम कृषकहरूलाई जानकारी दिने उद्देश्य अनुरूप निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। पशु पन्छीको नस्ल सुधार, पौष्टिक दाना आहारको व्यवस्था, पशुपन्छी स्वास्थ्य सेवा एवं उत्पादित वस्तु पदार्थको बजारीकरण सबैमा पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसैगरी सिँचाइतर्फ सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा कृषि योग्य भूमिमा सिँचाइको पहुँच बढाइनेछ। नगर क्षेत्रभित्र रहेका ताल तलैया एवं पोखरीहरूको संरक्षण सम्वर्धन गरी कृषिमा उपयोग गर्ने प्रबन्ध मिलाइनेछ। यसैगरी उद्योग व्यवसाय तथा व्यापारतर्फ नेपालगञ्जवासीलाई पश्चिम क्षेत्रको व्यापारिक केन्द्रको रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माण तथा व्यावसायिक वातावरणको विकास गरिनेछ। स्थानीय उत्पादनलाई प्रवर्धन तथा बजारीकरणको विकास गरी आय आर्जन वृद्धि गरिनेछ। नगर क्षेत्रभित्रको उद्योग व्यवसायहरूको तथ्याङ्क अध्यावली गरी व्यावसायिक दर्ता कार्यलाई अनिवार्य गरिनेछ। नेपालगञ्ज उपमहानगरपालिकाको गरिबसँग स्थानीय सरकार सञ्चालन कार्यविधि 2080 बमोजिम लघु कर्जा प्रवाह गर्ने कार्य व्यवस्थित, पारदर्शी र वस्तुनिष्ठ आधारमा कम्तीमा 5 दिनको उद्यमशीलता, बजारीकरण र वित्तीय पहुँच सम्बन्धी तालिम प्रदान गरिनेछ। यस सम्बन्धी अनुगमन, मूल्याङ्कन, उद्यमशीलता तालिम एवं बैठक व्यवस्थापन लगायतको खर्च यसै कोषबाट बेहोरिनेछ। व्यवसाय सञ्चालन गरी नियमित कर बुझाउनेहरूलाई पुरस्कृत गर्ने नीति लिइनेछ। यसैगरी व्यावसायिक लगानी परियोजना कोषबाट ऋण उपलब्ध गराउँदा सम्बन्धित व्यवसायीहरूलाई गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा, गरिबसँग स्थानीय सरकार सञ्चालन कार्यक्रम र सुरक्षित आप्रवासन कार्यक्रम सानीका बीच अन्तर समन्वय कायम गर्दै उद्यमशीलता र स्वरोजगारका अवसरहरू सिर्जना गरी स्थानीय आर्थिक विकासलाई सबलीकरण गरिनेछ।